नमस्ते अनि हार्दिक स्वागत छ सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई यस प्रेम केसी अफिसियल युट्युब च्यानलमा। आज चाहिँ मैले एउटा रियाक्सन भिडियो ल्याएर तपाईहरुको माझमा आइसकेको छु हैन। एउटा पुरानो मेरी बासेको क्लिपको एउटा रियाक्सन भिडियो चाहिँ तपाईहरुको माझमा ल्याइसकेको छु। कृपया अन्तसम्म हेरेर साथ दिनुहोला हैन। माग्ने बुढाको कमेडी भिडियोलाई मैले आज रियाक्सन गर्ने कोसिस गरिरहेको छु। आदरणीय दर्शकवृन्दहरू, मैले चाहिँ भर्खर भर्खर नयाँ नयाँ भिडियोहरू बनाउन कोसिस गरिरहेको छु। कृपया सल्लाह सुझाव अनि प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला हैन। यदि तपाईहरुले यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया अहिले नै सब्स्क्राइब गरिदिनु होला। अबको पालोमा चाहिँ रियाक्सन भिडियो ल।
ए, भारी पुगेन भने कति बेर लाग्यो?
भारी पुगेर पनि ल्याइसक्यो, कति कराएको?
ल यो मलाई बोकाइदेऊ त।
ल।
आमामामा, कत्रो भारी बोके है। त्यसै त दुब्लाएर हाड छाला मात्रै बाँकी भइसक्यो।
हाड र छाला बाँकी भएको होइन है बुढा, सिलिम भएको, सिलिम।
सिलिम सिलिम भन्दा भन्दै चिलिम हुन्छ अनि थाहा पाउँछौ। छिटो छिटो हिँड के?
भेटायो है।
भारी लानुपर्छ दाउरा।
यता होइन, यता।
भेटायो।
हाम्रो घर त यता।
मेरो पाखाको दाउरा ल्याएपछि मेरो घर लानु परेन? ल खुरुक्क हिँड। हिँड त पनि। के घुमिरहने, खुरुक्क हिँड नि यता।
फन्दामा परे, फन्दामा परे।
ल हिँड बान्द्रे त पनि। ल यहाँ बिसाऊ, यहाँ। ल, धेरै धेरै धन्यवाद।
ल, ठिक।
ल्याउन पनि भ्याइएको थिएन, फेरि पनि दाउरा चाहियो भने मेरो पाखातिर जानु। यसरी हुन्छ फेरि।
कति राम्रो।
होइन, के भएछ?
के हुनु नि, हेर त हाम्रो पाखाको दाउरा भारीका भारी लिएर जाँदै रहेछन्। मैले देखेर यहाँ लिएर आएको।
अब त चोर्दैनन् तिनीहरूले फेरि हाम्रो दाउरा। हेर, भुसुक्कै पारिहालेछ।
यो डोको नाम्लो पनि दिने होइन, यहीँ राख्ने।
के रे, के रे, दाउरा खोसे रे? जा अब कुहिएर जाने दाउरा के लोभ गरिरह हो? अनि डोको खै?
डोको र नाम्लो पनि त खोसेर राखे नि।
मेरी आमा, डोको र नाम्लो खोस्ने छैछ होला।
ए दिदी, पख्नु, हामी पनि आउँछौँ।
तिनीहरूका यो दाउरा चोर्ने डोको होइन त? यसलाई म कसरी डढाउँछु भन्ने कुरा नि मलाई।
जल्यो।
डोको डढाउँछ? तेरो दाउरा पाइ छैन? दाउरा पाएपछि डोको ल्याएर किन डढाइछ? तेरो खुट्टामा एउटा पनि राखेर उखाल्नु? हँ? आगोमा लिएर डोको मात्र होइन, पाए त यहाँ मान्छे नै म डढाइदिन्छु। को डर्छ भनिदिन्छु। अब निस्किन्छ, अब। बुझिस्? हँ? तँलाई चाहिँ हालिदिन्छु आगोमा।
लुचा लुचै भइसक्यो त।
किन झगडा गरेको? ए दाइ, ए दाइ, लौ न। ए भाइ, मलाई किन घुमाएको? ए दाइ, ए दाइ।
किन कराइरहेको? म यहाँ
रूपमा हो त।
हानेका मिलेन, वेले काट, वेले काट।
नकर त।
ओइले काट, ओइले काट।
खेलको मध्यान्तरै भएको छैन, के छुट्याउनु?
खेलको मध्यान्तरै भएको छैन, अनि कहाँबाट छुट्याउनु होइन? बिचमा छुट्याउनु त भएन नि। माग्नेलाई सकिँदैन के?
उता दुईजना, यता मेरो स्वास्नी मात्रै। ए दाइ, लौ न।
ए।
महिलाको खेलमा तिमीहरू पुरुष किन त्यहाँ बिचा?
ढले म त। खेल त कसले जित्यो कसले हार्यो थाहै नै भएन त यार। टोलाइरहेछ त माग्ने, के हो यस्तो? कसले जित्यो थाहै छैन।
के हो? म त भरेदेखि भात पकाउन सक्दिनँ। आफ्नो पाखा जाउँ भने दाउरा छैन, अर्का पाखा दाउरा खोज्न जाउँ, एक त बिजेती भएर आउनुपर्छ। किन नबोलेको
माग्ने टेन्सनमा त।
ड्याङ्ग हिर्काइन्छु अहिले, अनि त्यहाँबाट सोध्दै सुत्दा नि के गर्ने भनेर।
के
सोच्नु भएको भिनाजु? दाउरा भएको पाखो किन्न पर्यो भनेर सोच्नु भएको कि भरेदेखि भोकै बस्ने भनेर सोच्नु भएको?
पाखो पनि किनिँदैन, भोकै पनि बसिँदैन।
अनि कसकहाँ गएर खाने त? थोर्नु त पर्यो नि।
अर्का घरमा गएर खाने हैसियतको मान्छे हो हामी? दाउरामा भात पकाएर खाने हैसियतको मान्छे हो हामी? अब ग्यासमा पकाएर खान्छ, ग्यासमा। एकचोटि ग्यास किनेपछि 1.5 महिनालाई ढुक्क हुन्छ अरे। धुवाँ पक्केल हुने गरी फु फु दाउरा जस्तो फुक्ने नि नपर्ने। त्यस्तो ग्यासको व्यवस्था गर्न कुद्यो, दुनियाँलाई देखाइन्छ। चप्पल कता?
भिनाजु छिटो आउनु है।
एकछिन पख। त्यहाँ म नआउन्जेल घरमा केही पकाउने होइन नि। जे खाइन्छ ग्यासमा पकाएर मात्रै खाइन्छ, बुझ्यो?
संसार विचित्र भनेको यही हो क्या।
बुद्धि बिग्रेपछि कसको के लाग्छ र? यस्तो महँगोमा त्यस्तो ग्यास बालेर हुन्छ र? गोबर ग्यास राखे भए पनि हुन्थ्यो नि।
हेर न त्यहाँ बोल्या तँना, गोबर ग्यास त्यसै हुन्छ? गोबर ग्यास राख्नलाई गोबर चाहिएन? गोबर आउनलाई भैँसी चाहियो। भैँसी पाल्ने कसैको हुती छैन, सबै अल्छीका पाटे छन्। कहाँबाट आउँछ गोबर?
अह, ग्यास ल्यायो है माग्नेले।
कता भाउ?
सहरबाट आएको।
ए, अनि म कहाँ गएर आएको सोध्नु पर्दैन?
किन सोध्ने?
ल, यत्रो ग्यासको सिलिन्डर किनेर लिएर आइरहेको छु।
अनि यो ग्यास कति पर्यो नि?
पर्यो 4300।
4300? मलाई पनि थाहा थियो, त्यही भएर सोधे।
ग्यासको 4300 पर्यो रे। अनि सोध्ने मान्छेलाई पनि थाहा थियो र त्यही बेला सोधिदियो रे।
ल, लाग्यो।
जान्ने भएर बोल्छ। दाउरा पकाएर खाने होला, अनि के थाहा हुन्छ ग्यास? टाङ दिना दिन, टाङ दिना दिन चट, टाङ दिना दिन चट। कस्तो राम्रो ग्यास, धुवाँ।
यस्तै देखाउनु पर्ने अरे क्या। दाउरा चोरेको, चोर्न दिएन, त्यसपछि त्यसको घरमै राखेर ग्यास देखाइदियो। अब सकिन्छ त? सकिँदैन नि। सकिँदै सकिँदैन, सकिँदै सकिँदैन।
1.5 महिनालाई हुने ल्याइयो ग्यास। आयो मरे बाबा, कस्तो गरुको 35 किलो हुँदो रहेछ।
35 किलो हुँदो रहेछ।
शताब्दीमा जस्तो दाउरा बोकेर हिँडेको।
यो एक पाथी चामलले यो सारा गाउँलेलाई पुग्छ त भने?
पुगिहाल्छ नि, माथि उक्सिँदै आउँछ नि त पाकेपछि।
ए, छोड, छोड, काँध गालिसको ग्यास।
कहाँ छोड, ग्यास ल्याएर नि भित्र लगाएर पकाउँछ नि त बुढा। भित्र लगाएर पकायो त जम्मै गाउँले दाउरामा पकाएको छन् भनिहाल्छ नि। सबैलाई थाहा दिनु पर्दैन, उहाँ बाहिर राखेर ग्यासमा पकाउने क्या बुढा।
यता, यता, उहाँ चुलो छ।
ए, हो।
बिस्तारै भिनाजु।
आऊ, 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 भिनाजु।
हो त नि, गाउँले सबैले
यहाँ बसेर हेर। कहिलेकाहीँ लोग्ने मान्छेले पकाएको खाना नि मिठो हुन्छ।
बतासले हान्छ भनेर यी दुईतिर यत्रो यत्रो ढुङ्गा राखेर बतासै नछिर्ने बनाइसक्यो। ल, ग्यास राखेर सल्काइहाल त यहाँ।
ग्यास घरको चुल्हामा पकाउने रे क्या। माग्नेले ग्यास त ल्यायो, चुलै ल्याउनु बिर्स्यो त अनि ग्यास चुलो। यसो त कहाँ हुन्छ नि? हुनै सक्दैन नि।
यो ग्यास पसले फेरि कस्तो ठग हुँदो रहेछ भनेदेखि चुलो लाने हो भनेर सोधिरहेको थियो। हामीलाई चुलो ल्याउनु पर्छ, घरमा चुलो छैन, दुईटा छ, बाहिर समेत एउटा चुलो छ। बरु यो सल्काउने पो कताबाट हो?
दुईटा चुलो छ।
एकछिन है, ग्यास भनेपछि यो ग्यास लाइटर हेरेर थाहा हुन्छ नि त। Gas lighter.
धुवाँ गनाउँदैन क्या, धुवाँ अब। त्यही त, फुक्दा फुक्दा।
धुवाँ आए पो गनाउँछ त।
ग्यास लाइटर यहाँ कसरी बल्छ भन्दाखेरि, ए, यहाँ पाङ्रो हुन्छ यी।
नाकमा पोल्ला है, नाकमा।
यो पाङ्रो यस्तो फ्याट्ट गर्दा पिलिक्क यसरी बल्छ। होइन, यहाँ पनि एउटा पाङ्रो हुनुपर्ने।
भिनाजु, पाङ्रो चाहिँ बाटोतिर झार्नु भयो कि क्या हो?
झरेको छैन, काना हालेर सरासरी आएको हो, कहाँ झर्छ पाङ्रो? कतै न कतै यसको पाङ्रो चाहिँ हुनैपर्छ के। यतापट्टि छैन। कता राखेको छ पाङ्रो?
कताबाट सल्काउने नि थाहा भएन बुढालाई। लोड सेडिङको बेलामा त्यो मोमबत्ती भए पो यताबाट छुस्स पार्ने भन्ने थाहा थियो।
हेर न त्यहाँ। थाहा पाइहाल्छु नि, थाहा नपाएर हो? त्यही कहाँ सल्काउने भनेर त म हेरिरहेको छु नि।
एकछिन सल्किन्छ, चुप लाएर बस्थ्यो।
हो,
कहाँनिर हो भन्दाखेरि
माग्नेलाई ग्यास पड्काउँछ हौ, माग्नेले ग्यास पड्काउँछ।
ए बुढा, त्यहाँ एउटा करुवा टुटी जस्तो छ नि, त्यहाँ प्याट्ट पारेर सल्काइदेऊ न।
यहाँ
ल ल ल ल ल ल, अझ
बल्यो त,
बोले।
नजाने कुरा त नबोल्नु नि, प्याच्च प्याच्च बिच हेर्दैछु नि जान्ने मान्छेले। ए यसो हुनसक्छ ल। के भन्दाखेरि अब ढोड खर बाल्यो भने के हुन्छ? छिट्टै सल्किन्छ, भरेर बल्छ, 5 मिनटमा निभिहाल्छ। अब यो भने चाहिँ 1.5 महिना पुग्छ अरे, भनेपछि यो त अग्राखको काठ जस्तो भयो। अब अग्राखको काठ त सल्किनलाई त टाइम लाग्छ नि, त्यो भएर यो सल्किन टाइम लाग्छ, सल्केपछि 1.5 महिना निम्दैन है। यसलाई चाहिँ नि के गर्नुपर्छ भने यहाँ हालेर सल्काउनु पर्छ।
1.5 महिना निम्दैन,
एकछिन है, यस्तो गरेर
चुलोमा हालेर सल्काउलाई सक्छ त कसैले? अब सक्दै सक्दैन नि, कोहीले सक्दै सक्दैन नि अब।
यस्तो गरेर सल्काउनु पर्छ के।
हो,
त्यो अग्राखको मुढो सल्काउनलाई त खरहरू के के हाल्नुपर्छ कि पर्दैन। त्यसो गरी यसलाई चाहिँ सबै चिज यसरी यसरी खाने है। यसो गरेपछि अब ठ्याक्क सल्काएपछि त औराको मुढो सल्क्यो। ट्याक्टिस त भएको मान्छे हो नि त नि हल्का।
ट्याक्सी चाहिँ छ है, ट्याक्सी।
अरे माइने काका,
भात पाक्यो, म त खाना आइ त।
पाक्छ हेर नि त्यो पकाउनेलाई भन्दा खानेलाई हतार।
अब घरमा भाती चामल बसाली सक्यो, मान्छे थपिन थाले, के गर्ने हो?
यहाँ घरमा चामल सिद्धिएर छ, घरमा गएर 1.5 मन चामल ल्याउँछ, यही पानीमा झ्यापा हालिदियो।
अब चामल लिएर आएर पकाएर खानु भन्दा त म उहीँ खाइहाल्थेँ नि।
ठट्टा गरेर भने पो त अनि। बस बस, यहाँ गाउँका मान्छे अरू 3-4 जना नि पाहुना आउन सक्छन् भन्ने हिसाबले हामीले चाहिँ यहाँ एक पाथी जति चामल बसालेको छ।
ठट्टा गरेर
दूरगामी दृष्टि छ नि त। अब पकाएको हेर, तिमीहरूले कहिले देखाएको छैन ग्यासमा भात पकाएको।
दूरगामी दृष्टि बाल्यो
ल अब सल्क्यो। अब मुइयालाई ढुक्क भयो, दाउरा खोज्ने जान नि पर्दैन, धुवा पच्चोल हुने गरी फुकिरहन नि पर्दैन। 1.5 महिना जतिलाई ढुक्क आनन्द बलिरहन्छ।
ढुक्क।
केही जान निम्यो भने यहाँ यतापट्टि एउटा टुटी जस्तो छ नि यस्तो, त्यहाँनिरबाट फुक्ने रहेछ के। ए साँच्ची त ग्यासमा त चाँडै पो पाक्छ त ल। तरकारी सरकारी ठिक पारेर मिठो बसालिहाल्नु।
मिठो बनाउनु है तरकारी चाहिँ।
विचार गरौँ है, होसियार। यो पनि हुन्छ नि फेरि वास्तविक जीवनमा पनि कहिले फेरि त्यस्तै गर्ने हो भने जान्छ नै। कुन जमानाको रहेछ यार यो, पड्किहाल्यो नि, उडायो,
कहाँ के पड्क्यो?
माग्ने उड्यो। ओ बारीको पारा पनि पुग्यो।
टाङ्गी नागिन चट कस्तो लाग्यो ग्यास? धुवा नआउँदो रहेछ होइन?
ग्यास भन्दा त दाउरै ठिक रहेछ।
ए मेरी बासै होइन, माग्ने बुढा अनि त्यसपछि धुर्मु सुन्तलीहरू हुँदाखेरिको मेरी बासी चाहिँ लास्टै बबालै हुन्थ्यो क्या, एकदम तरिकाले होइन। उनीहरूको अभिनय हेरेर उनीहरूको जुन क्यारेक्टर हुन्छ नि बबालै रमाइलो गर्ने खालको क्या, हँसाउने खालको होइन, बहुत मजा आउँथ्यो क्या पहिले चाहिँ, पहिलेको मेरी बासीहरू हेर्दाखेरि होइन। धेरै पछि चाहिँ आज पनि मेरी बासीको हल्का क्लिप हेर्दा चाहिँ बबाल मजा आयो होइन। आदरणीय दर्शकबिनहरू, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो भिडियो? सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला होइन। यदि तपाईँहरूले यस भिडियोलाई मन पराउनु भएको छ भने कृपया लाइक गर्नुहोला होइन। यदि तपाईँहरूले यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोस्। अनि यदि यो भिडियोलाई चाहिँ सबै माझ पुर्याउनका लागि, धेरै ठाउँ पुर्याउनका लागि तपाईँहरूले सेयर पनि गरिदिनुहोस् भन्न चाहन्छु होइन। आदरणीय दर्शकबिनहरू, यस्तै रियाक्सन भिडियो ल्याएर फेरि पनि आउनेछौँ होइन। आजलाई भने यति नै, बिदा हुन्छु। हवस् त, नमस्ते।